यसपालि हिले दशैं नहुने मौसमविदले बताएका छन्। अब देशभर दशैंसम्म ठूलो पानी पर्ने सम्भावना हालको अवस्थाबाट विश्लेषण गर्दा नदेखिएको मौसमविदले स्पष्ट पारेका छन्। वर्षाका कारण दशैंमा असर पुग्ने जस्तो अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताए। महाशाखाले नियमित रूपमा दैनिक 3 दिनको मात्र मौसम पूर्वानुमान गर्दै आएको छ। तर आफूहरूको विश्लेषणमा दशैं आसपासमा ठूलो पानी पर्ने सम्भावना नदेखिएको उनले उल्लेख गरे। अहिले हाम्रो विश्लेषणमा दशैंको आसपासमा त्यति ठूलो वर्षाको सम्भावना देखिएको छैन। उनले यद्यपि यो पूर्वानुमान अपडेट भइरहन्छ, त्यही भएर स्पष्ट हुन केही दिन पर्खिनै पर्छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले पनि दशैंमा ठूलो पानी पर्ने अवस्था नदेखेको बताए। हिले दशैंको सम्भावना नरहेको उनको भनाइ छ। दशैंमा ठूलो पानीको अवस्था अहिलेसम्मको हिसाबले देखिँदैन। उनले हिले दशैं टाइपको छैन। उनका अनुसार दशैंको फुलपाती भन्दा पछि पनि देशका केही स्थानमा हल्का वर्षा हुन सक्छ, तर मानिसलाई खतरा हुने खालको पानी पर्ने सम्भावना छैन। सामान्यतया हल्का वर्षा हुन सक्छ भनेको हो, खतरा हुने र मान्छेलाई यातायातमै खतरा हुने खालको अवस्था चाहिँ देखिँदैन उनले भनेका छन्। यो वर्ष नेपालबाट मनसुन प्रणाली औसत मितिभन्दा केही दिन ढिलो गरी बाहिरिने मौसमविदको अनुमान छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 हो, भित्रिने मिति जुन 13 हो। हरेक वर्ष सरदर मितिभन्दा केही दिन ढिलो वा चाँडो मनसुन बाहिरिने र भित्रिने मौसमविदहरूले बताउँदै आएका छन्। यो वर्ष मनसुन ढिलो गरी बाहिरिने निश्चित जस्तै रहेको मौसमविद अधिकारीको भनाइ छ। अक्टोबर 2 सम्म मनसुन बाहिरिने सम्भावना नरहेको उनले बताए। औसत मिति अक्टोबर 2 सम्म मनसुन बहिर्गमन हुने सम्भावना त्यति छैन, त्यही भएर थोरै केही दिन ढिला हुन सक्ने देखिन्छ। महाशाखाकै अर्का मौसमविद मिनकुमार अर्यालले पनि नेपालबाट मनसुन बाहिरिन अब हप्ता 10 दिन जति लाग्न सक्ने उल्लेख गरे। मनसुन कमजोर हुँदै गएको छ, मनसुन बाहिरिन हप्ता 10 दिन जति लाग्छ। उनले पश्चिमी वायु मजबुत हुँदैछ, पूर्वी वायु कमजोर हुँदै गएको बताएका छन्। नेपालमा सुदूरपश्चिम प्रदेशबाट क्रमशः मनसुन बाहिरिन सुरु गर्छ। जुनमा यसको प्रवेश कोशी प्रदेशबाट हुन्छ र क्रमशः सुदूरपश्चिमसम्म फैलिन्छ। नेपालमा करिब 4 महिना मनसुनी वायुको प्रभाव रहन्छ। विज्ञ डाक्टर उप्रेतीले पनि नेपालबाट मनसुन बाहिरिन अझै केही दिन लाग्ने स्पष्ट पारेका छन्। उनका अनुसार भारतको राजस्थानबाट मनसुन बाहिरिन सुरु गर्छ, त्यहाँबाट क्रमशः नेपालको सुदूरपश्चिम प्रदेश हुँदै बाहिरिन थाल्छ। भारतका केही ठाउँमा सेप्टेम्बर 23बाटै मनसुन बहिर्गमन सुरु भइसकेको छ। हालसम्म भारतको राजस्थान, हरियाणा, पन्जाब र जम्मू कश्मीरका केही भागमा पनि मनसुन बाहिरिसकेको विज्ञले बताएका छन्। यस हिसाबले अनुमान गर्दा घटस्थापनाको दोस्रो वा तेस्रो दिन मात्र सुदूरपश्चिमबाट मनसुन बाहिरिने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका तथ्याङ्क अनुसार गत वर्ष सन् 2023 को अक्टोबर 15मा नेपालबाट मनसुन बाहिरिएको थियो। सन् 2022मा अक्टोबर 16मा मनसुन बाहिरिएको थियो। 21 को अक्टोबर 11मा नेपालबाट मनसुन बाहिरिएको थियो। देशबाट मनसुन एकैपटक बाहिरिँदैन। सुदूरपश्चिमबाट क्रमशः कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशी हुँदै मनसुन बाहिरिने गर्दछ। आउँदो फुलपातीसम्म पश्चिम नेपालबाट मनसुन बाहिरिने सम्भावना विज्ञ उप्रेतीको भनाइ छ। समग्र नेपालको हिसाबले अक्टोबर 12-13 तिर मनसुन बाहिरिने अवस्था देखिएको छ। उनले भने अक्टोबर 12 भनेको हाम्रो दशैं हो। पालि यो हुँदाखेरि दशैंकै हाराहारीमा या दशैंको टीकाको एक दिन अगाडि वा एक दिन पछाडि मात्रै कोशी प्रदेशबाट बाहिरिने सम्भावना देखिएको छ। भोलि बुधबार र पर्सि बिहिबार फेरि पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। तर खतरायुक्त वर्षा भने नहुने उनीहरूको भनाइ छ। भारतको आसपासमा न्यूनचापीय क्षेत्र बनेको र मनसुनी वायुको प्रभावले पानी पर्ने सम्भावना रहेको छ। यो पानी पर्ने मजबुत प्रणाली भने नरहेको उनले स्पष्ट पारे। यही अवधिमा स्थानीय वायुको पनि प्रभाव रहन्छ, त्यसैले ठूलो र लामो समय वर्षा नहुने उनले बताएका छन्। केही बेर र कुनै भागमा ठूलो पानी पर्ने र कुनै भागमा सानो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। बुधबार र बिहिबार सामान्य वर्षाको सम्भावना छ। त्यो त्यति लामो समय रहँदैन, एकछिन मात्र वर्षा हुन्छ। बुधबारको दिउँसो 2 बजेदेखि काठमाडौँ, तराई, बागमती प्रदेशका जिल्ला र कोशीका लगभग सबैजसो ठाउँमा हल्का मध्यम वर्षाको सम्भावना रहेको छ भने बाँकी खण्डमा भने मौसम सफा नै रहने बताइएको छ। हाल देशको पश्चिमी वायु भिटिएकाले पनि अब बिस्तारै मनसुनको वायु प्रभाव कमजोर हुँदै जाने उनको भनाइरहेको छ।